हेलो नमस्कार सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज मर्निङ वाकको लागि यसो बाहिर मा ग्राउन्डतिर आएको थिएँ। यसो मलेसियाको बारेमा केही भिडियो बनाइदिउँ अनि नयाँ आउने साथीहरूको लागि केही राम्रो सुझाव दिउँ भनेर। अहिले खुसीको कुरा पनि छ, मलेसियामा 1700 बेसी हुँदैछ साथीहरू। मलेसियामा हुने साथीहरूको लागि धेरै खुसीको कुरा अनि नयाँ आउने साथीहरूको लागि पनि धेरै खुसीको कुरा हो। त्यहीबाट तपाईँहरूलाई म तपाईँ सेलरी बढ्यो भनेर धेरै खुसी नहुनुहोस्। म अर्को तपाईँको यहाँको रियालिटी पनि बताउँछु मलेसियाको। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले पुरै भिडियो हेर्नु भएन भने सबै कुरा थाहा पाउनु हुँदैन मलेसियाको बारेमा। मेरो नाम चाहिँ वीरेन्द्र हो। म आएको लगभग ठ्याक्कै 2 वर्ष भयो, नोभेम्बर 17 तारिक आएको थिएँ मलेसियामा। अहिले ठ्याक्क 2 वर्ष भयो। मेरो चाहिँ कम्पनी नराम्रो छैन, मेरो कम्पनी चाहिँ राम्रो छ। अनि नयाँ आउने साथीहरूको लागि चाहिँ के सुझाव दिउँ, नयाँ आउने साथीहरूको लागि नफसुन् एजेन्ट मार्फतमा। अनि तपाईँहरूको मेन नेपालदेखि आउने साथीहरू फस्ने एजेन्ट मेन पावरदेखि हो, त्यो चाहिँ नफस्नु होला। अनि घाम लागिरहेछ यहाँ पनि, यसो बिहान बिहान अनि यसो भिडियो बनाइदिउँ साथीहरूको लागि भनेर। अहिले साथीहरू एउटा खुसीको कुरा पनि होइन, अब मलेसियामा 1700 बेसी हुँदैछ भन्ने कुरा त अब सुन्नमा आएको छ। फेब्रुअरी 1 तारिकदेखि तपाईँको यहाँ 1700 बेसी हुँदैछ, 1700 बेसी हुँदैछ साथीहरू। अनि तपाईँहरूको 1700 बेसी हुँदा बित्तिकै तपाईँहरूले कस्तो हुन्छ भन्दा मलेसियामा म पनि 2 वर्ष पहिले आएको, त्यतिखेर ठ्याक्क भर्खर भर्खर 1500 बेसी हुँदै थियो। सुरु हामी जहाँ नेपालदेखि आएको अनि खाना चाहिँ रुममा पकाएर खान्थ्यौँ। 6-7जना दाइहरू हुनुहुन्थ्यो, म थिएँ। अनि त्यतिखेर चाहिँ एउटा 10 किलोको चामललाई यहाँ चाहिँ 22, 23, 24 पर्थ्यो, रिङ्गेट पर्थ्यो यहाँको। अनि अहिले ठ्याक्क 1500 बेसी हुँदा बित्तिकै तपाईँको डबल भइदियो, तपाईँको 38, 40, 42, अहिले झन् बढ्दैछ मूल्य रासनको। अनि त्यो भएर 1700 बेसिक भयो भनेर खुसी नहुनु साथीहरू। अनि तपाईँहरूको नेपालदेखि आउने साथीहरू पनि अब तपाईँको यहाँ बेसिक बढ्दा बित्तिकै तपाईँको कम्पनीले दिने एलाउन्सहरू भयो, अनि तपाईँको ओटी काटिदिन्छ 1700 बेसिक भएपछि। अहिले लगभग 95% कम्पनीमा चाहिँ ओटी चल्दैन साथीहरू, अरू प्रायः कम्पनीमा चल्छ, अरू 5% कम्पनीमा चल्छ ओटी। तर अहिले लगभग कोरोना भाइरस आएदेखि चाहिँ मलेसियामा त्यस्तो ओटी सोटी खासै चल्दैन, कमाइ समाइ नै खासै हुँदैन साथीहरू। अनि तपाईँहरूले नेपालदेखि मलेसिया आउने साथीहरूले चाहिँ अब 1700 बेसिक भएको छ क्या र टन्न कमाइन्छ, 50, 60, 70 हजार मजाले बचाइन्छ ओटी सोटी चलेपछि। त्यसो सोच्दै नसोच्नु। तपाईँको कस्तो भन्दाखेरि तपाईँको 1700 बेसिक हुँदाखेरि तपाईँको एलाउन्स काटिदिन्छ, कुनै कुनै कम्पनीले नकाट्ला, पुरा कम्पनीले काटिदिन्छ, ओटी सोटी बन्द गरिदिन्छ। त्यसमा पनि मध्यनजर गर्नु। अनि अहिले मेन पावरहरूको धेरै ठग्छन्, मेन पावर र एजेन्टहरूले बस्नु साथीहरू धेरै गाह्रो छ यहाँ पैसा कमाउन मलेसियामा, अझ मलेसियामा। अनि तपाईँहरू एकदम बुझेर, कम्पनीको बारेमा बुझेर तपाईँहरू इलेक्ट्रिक कम्पनीहरू वेयर हाउसहरूमा आउनुहुन्छ भने राम्रो हुन्छ, ठिक हुन्छ, काम पनि ठिक हुन्छ, अब आराम हुन्छ। आराम भन्दा पनि काम त अब जहाँ गए नि गर्नु नै पर्ने हो, हल्का होस् भारी होस्। तर तपाईँहरू यसो पम्प ओइल कम्पनीहरू पनि त्यसो पनि नआउँदा राम्रो। यहाँ धेरै गाह्रो साथीहरू, यहाँ बङ्गालीहरू नेपालीहरूको साथीहरूको यसो सोसियल मिडियामा देख्नुहुन्छ कति गाह्रो हुन्छ। यहाँ भनेको मलेसियामा भनेको तपाईँको दिनमा बिहान बेलुका पानी परेकै हुन्छ, कुनै कुनै दिन पर्दैन नत्र परिरहेको छ। यहाँ हिउँदा बर्खा हेर्नुहोस्, हरियाली, यहाँ यो रुख बिरुवाहरू भनेको यो बाह्रै महिना यस्तै हुन्छन्, हरियो हुन्छन्। त्यो भएर हावापानी चाहिँ ठिक छ, तर हाम्रो लागि चाहिँ ठिकै छ। कम्पनीहरू राम्रो हुन्छ, हावापानी पनि एकदम राम्रो छ, कम्पनीहरूले राम्रो फेसिलिटीहरू पनि दिएको छ हामीलाई।
त्यस्तो नराम्रो चाहिँ भन्नु हुँदैन साथीहरू। नेपालदेखि जति पनि साथीहरू अब भिजा खुलेपछि आउनुहुन्छ, मेरो भिडियो हेर्नु होला। म तपाईँलाई मलेसियाको बारेमा ए टु जेड बताइदिन्छु, यहाँ यस्तो हुन्छ उस्तो हुन्छ। म तपाईँ फ्री भिजा आएको, तर अहिले आउँछ आउँदैन थाहा भएन। तर म तपाईँहरूलाई त्यो कुनै फ्री भिजा फ्री टिकटको त्यस्तो मेन पावरहरूको उस भेटाएँ भने, त्यो मेन पावरमा भेटाएँ भने म तपाईँहरूलाई नम्बर सहित मेन पावरको नाम भनिदिउँला, लोकेसन सहित साथीहरू। र नफस्नु होला नेपालदेखि आउने साथीहरू। अनि मलेसियामा हुने साथीहरूलाई प्रायःलाई थाहा भएकै हो महँगाइ कति छ अनि कति गाह्रो छ यहाँ। रासन पानी मगाएर कमाइ त हुन्छ नि, कमाइ हुन्छ, त्यसरी चल्यो भने कमाइ हुन्छ। ल त्यसोमा ठिक हो, ठिक हो लगभग। तपाईँको ओटी नै चल्दैन, प्लस तपाईँको खानाको, अब खानामा लगभग 500 रुपियाँ जान्छ नर्मल पनि। अब तरकारी लिनै पऱ्यो, खानै पऱ्यो, कमाउन आएको खानै पऱ्यो। अनि तपाईँहरू अनि त्यत्रो 4-5 लाख रुपियाँ तिरेर, 3-4 लाख रुपियाँ तिरेर आउनुहुन्छ भने कति गाह्रो हुन्छ तिर्न। तपाईँलाई 2 वर्ष लाग्छ, 2 वर्ष लाग्छ। उस्तो कम्पनीहरूले झन् ओटी सोटी पनि नदिने त्यस्तो हुन्छ साथीहरू। सबैजना बुझ्नु होला, सबैजना अहिलेको जमानामा एकदम बुझेर आउनु होला। सोसल मिडिया छ, अब हरेक चिज बुझेर आउन सकिन्छ साथीहरू। मलेसियामा त्यो कम्पनीमा काम गर्ने साथीहरूको यसो उसो भएर पत्ता गरेर अनि त्यो कम्पनीको बारेमा हेरेर आउनु होला। नत्र प्रायः कम्पनीहरू कुनै कुनै कम्पनी इलेक्ट्रिक कम्पनीहरू यस्तो यस्तो वेयर हाउसहरू ठिक हुन्छन् प्रायः। अरू यो तपाईँको जङ्गलमा पम ओइल काट्ने त्यस्तो कम्पनीमा आउँदै नआउनु तपाईँहरू, धेरै गाह्रो हुन्छ साथीहरू। कमाइ होला नहोला त्यो फरक कुरा, तर तपाईँहरूलाई धेरै गाह्रो हुन्छ, धेरै गाह्रो पनि। अनि तपाईँको टाइममा सेलेरी पाउने कति गाह्रो हुन्छ साथीहरू। त्यही हो। अब तपाईँहरू मेरो भिडियो फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने यसो लाइक अनि फलो गरिदिनु होला। म पनि तपाईँहरूको लागि मैले थाहा पाएको, मलाई थाहा भएको, मैले बुझेको म सबै कुरा तपाईँहरूलाई भन्छु अल मलेसियाको बारेमा। अनि युट्युबदेखि हेर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यही भन्न चाहन्छु साथीहरू। तपाईँहरू मेन पावरदेखि एकदम बुझेर आउनुहोला, यही भन्छु म। नफस्नु होला, अहिले एजेन्टहरूले फसाउँछन्। ए दुनियाँ जसको 1700 बेसिक भाषा हुन्छ कि र अब भाषा कि र भनेर लालच देखाउने, फस्छ नफस्छ तपाईँहरूले जति सोच्नुहुन्छ नि जति त्यस्तो कहीँ पनि हुँदैन, कहीँ पनि छैन पनि साथीहरू। अनि त्यही हो साथीहरू, म तपाईँहरूलाई दिल्ली मलेसियाको बारेमा भिडियो बनाउँछु। हेर्नुहोस् यहाँ मलेसियामा यहाँनिर ग्राउन्ड छ, यसो बाहिर फुटबल खेल्ने, पिङ खेल्ने, अब तपाईँहरू देख्न सक्नुहुन्छ। घाम लागिरहेछ, हिजो रातभरि पानी पर्यो, रातभरि पानी परेर अहिले चाहिँ बिहान घाम लागिरहेछ। कुनै कुनै दिन अब जस अलि उ नै हुन्छ, हावापानीहरू राम्रै छ यहाँ, तपाईँ हेर्न सक्नुहुन्छ सबै। म देखाउँछु तपाईँहरूलाई भ्यू, म बस्ने ठाउँको देख्न सक्नुहुन्छ। यहाँ हेर्नु, दुईजना साथीहरू चाहिँ एक्सर्साइज गर्न आएछन्, मस्त घाम लागिरहेछ। यहाँ बिल्डिङहरू जस कम्पनी राम्रो भएपछि अब राम्रो हुन्छ। हरियाली सधैँ हरियाली, निलो आकाश छ, पुतली घुमिरहेछ, रमाइलो छ जस साथीहरू। यति भन्दै म भिडियो उस गर्छु साथीहरू। र म तपाईँहरूलाई सबै मलाई थाहा भएको यहाँ तपाईँको यहाँ सेलेरी परेपछि तपाईँको यहाँ यो फरेनर नेपालीहरू या बङ्गालीहरूले ऊ कुनै ट्याक्स सिओसी भन्ने ट्याक्स काट्ने भने त्यसको बारेमा भिडियो बनाउँछु तपाईँहरूलाई, सबै मलेसियाको बारेमा भन्छु। म तपाईँहरूलाई ब्लगहरू पनि बनाउँछु। अनि मार्केटहरूमा सामानहरूको प्राइस के कस्तो छ, कतिको महँगाइ छ, कतिको सामान परिरहेको छ, कुन सामानको प्राइस कति भनेर सबै देखाउँछु म तपाईँहरूलाई। मेरो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। धन्यवाद सबैजनालाई, सपोर्ट गर्नुहोला।